कत्रो घर हौ यो घर पनि, बोक्दा बोक्दै गल्यो। एक बोरा डाइपर लिएर आएको, मेरो नानी खुसी त बनाउनु पर्यो नि। 15-15 मिनटमा मुत्छ छोरोले।
डाइपरै पो रहेन रहेछ, डाइपरै सिद्धिएको रहेछ। कस्तो खालको बुढो होला मेरो, मैले डाइपर ल्याइदिन्छु है भनेर त्यत्रो भनेको, अब डाइपरै छैन के लगाइदिने? यस्तो चिसो दिन छ, यस्तो चिसो दिनमा।
साना एक बोरा डाइपर लिएर आएको छु, अब यतिले त एक वर्ष त पुग्ला नि त होइन?
अँ पुगिहाल्छ नि एक वर्ष नि। यत्रो डाइपर चाहिँ किन लिएर आइसकेको?
ए नानी, वाइप त छँदै छैन, सर्टेज भएर। मलाई त डाइपर पनि सर्टेज हुन्छ कि भनेर एक बोरा लिएर आएको। अब त एक वर्ष त कसो नपुग्ला छोरोलाई। अब त कुदिरहनु परेन नि त महिना महिनामा। बुढोले दिमाग कस्तो लागेको छ हेरिस न।
ल यो दिमाग चाहिँ दिमाग लायक आइन नभएको गुवाथे, यो यत्रो चाहिँ किन लिएर आउनु पर्यो? अनि वाइफ चाहिँ खोइ वाइफ?
वाइप्स त सर्टेज छ,
अनि के यो टी सर्ट खोलेर पुस्ने?
ममबर्ड्सको वाइप्स नै सर्टेज छ के गर्ने गर्ने तनावै तनाव छ। कति खोजेँ पाउँदै पाएन।
यो डाइपर किन लिएर आएको यत्रो? भगवान्, यत्रो त के भन्नु, कतिवटा डाइपर छ। राम राम राम। अब वाइफ चाहिँ छैन, अब के गर्नु हो? बल्ल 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 यति ल्याइदिएपछि ढुक्क सिद्धिएको, हेर्नु पनि छैन केही पनि छैन, आनन्दले बस है।
वाइप सकिसक्यो र?
सकिसक्यो।
ओहो, यहाँ त सर्टेज छ, कहाँबाट ल्याउनु त म अब? कता जाउँ त, कुन देश जाउँ त?
खोइ कताबाट ल्याउने?
युएसए नै जाउँ कि क्या डाइरेक्ट ममबर्ड्सको? अब नेपालमा त सर्टेज छ, डाइरेक्ट युएसए जाने ममबर्ड्सको अनि वाइप्स लिएर आउने।
ल हजुर चाहिँ युएसएतिर गइसो, म चाहिँ छोराको डाइपर चेन्ज गर्ने हिँडेँ।
साना नरिसाइसौ न के, कस्तो होला?